कुकु ढुकुर कुर कुर यति बिहानै कराउँदो रहेछ। अहिले 4 हो त, 4:40 मात्रै भएको छ बिहानको। कुकु ढुकुर कुर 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 कति बिहानै कराउँदो रहेछ। हेर्नुहोस् है तलको भ्याली कलेज खोला गएर टिस्टामा मिसिने ठाउँ हो त्यो तल देखिएको चाहिँ। सधैँ मैले देखाउँछु नि। हो त्यो चाहिँ यो कलेज खोला भन्छ, यहाँ मुनिको खोलालाई चाहिँ। तिमीले त होइन मेरा आँखाहरूले नै सकेछन्। खतरा त गीत त बिहानै है। हेलो गुड मर्निङ सेवारो छ्याजालो खाम्रिमो साथीभाइ इष्टमित्रहरूलाई तासिदेलेक पनि हो।
बाँधै
यहाँनिर हाम्रो म्याडमले चाहिँ ताली मार्नु हुँदैछ, आँखामा पुरा बुसुन आयो अरे। र आजको दिन तपाईँहरूको आनन्दमय बितोस्, रमाइलो बितोस् है, स्वस्थकर बितोस्, शुभकारी बितोस् भन्ने कामनाको साथ आजको भ्लगलाई सुरु गरेको छु यसरी। आज चाहिँ अझ छिटो निस्केका छौँ हामी, 4 बजेर 40 मिनटमा निस्केको। र बिहान कस्तो हुँदो रहेछ भनेर निस्केको नि, यस्तो हुँदो रहेछ भने आज चाहिँ यतिखेर चाल पाइयो यस्तो। र उता जानुको नजानु आज, आज नजाउँ है, पर नजाउँ आज।
नजाउँ।
देखिहाल्नुभयो तपाईँहरूले यहाँसम्म, यहाँबाट सधैँको जस्तो फर्किने, पारी जाने, पारीको मिस गर्ने रहेछ।
5:30, 5:30मा र हामीलाई चिया खानु बोलाउँछ।
के अरे कसो अरे चिया खानु बोलाउँछ यहाँ बाटोतिर कता कता नि फर्क्यो,
5:30मा फेरि चिया खानु बोलाउँछन् है।
बाटोतिर कता कता नि चिया खानु आउनुहोस् भन्छ नि, के अन्त नि। यता चाहिँ बाटोमा घरहरू पर्दैन, त्यसले गर्दा चिया खानु बोलाउने कुरा आउँदैन। उता चाहिँ बाटो बाटो घरहरू पर्छ त, देखेपछि चिया खानु आउनुहोस् न भन्छ क्या अन्त। त्यही कुरा गर्दैछिन हाम्रो म्याडमले। आइया हो तिमीले त होइन मेरा आँखाहरूले। हेर्नुहोस् आज चाहिँ हिजो जस्तो मजाको चाहिँ छैन क्या। हिजो चाहिँ प्रेजेन्टेबल थियो नि त, आज चाहिँ छैन। हेलो रकी चल चल चल, हेलो रकी चल चल चल। हिजो रकीको बदलामा तिनवटा पारीको कुकुरले हामीलाई साथ दिएको थियो। के गरेको त्यस्तो? अब चाहिँ यहाँ वारी आइपुग्यो। हामी गएको तपाईँहरूलाई हिजो गएको देखाइदियो नि त, उता पर एक ठाउँ कहाँ हो धर्का जस्तो देखिँदैछ नि रोड हो, त्यो चाहिँ प्याक्च्याके भिर हो, प्याक्च्याके भिर। लु फर्क्यौँ रिकी, फर्क्यौँ रिकी। आज चाहिँ हाम्रो सेकेन्ड राउन्ड पनि हुँदैछ। यहाँ बुहारी र मिसले पर डाँडासम्म जाउँ भनेर जाँदै गरेको नि। लु हेर्नुहोस् है, यो पल्लो गाउँको फौजीहरू,
पल्लो गाउँको फौजीहरू।
फौजीहरू फेरि आएको छ यहाँनिर। लस्कर लाग्यो लस्कर लागेर लस्कर लागेर आयो।
यो हो, यो सानो पनि जस्तो जस्तो डर लागेर आउँछ।
ल जाऊ जाऊ। हामी चाहिँ फेरि दोहोऱ्याएर यता आएर डाँडाबाट फर्किँदै गरेको। बुहारी र मिसहरू चाहिँ उतै गयो, हामी चाहिँ यता छनक्क फर्केर आएको। अघि नै बुहारी त पर पुगिआएको रहेछ त, र बुहारीलाई पछ्याएर आएको अरे त्यो कुकुर चाहिँ। हामी चाहिँ त्यही डाँडासम्म पुगेर फर्क्यौँ।
आजलाई अहिले कति 5:25 भइरहेछ। सधैँ निस्किने बेला पनि कोही बेला त हुँदैन, यति बेला चाहिँ त्यस्तो भइरहेछ। हैट तेरिका, हो। यहाँनिर फुल देख्नु हुँदैछ है। हो, उहीमा पुरा झरेको छ यो फुलहरू। के को फुल हो कुनी? यहाँ माथि, यो माथि बाटो झरेको यो देब्रे लहराको त होइन रहेछ, के को रहेछ? चिलाउनेको जस्तो छ। चिलाउनेको पनि त यस्तै त हुन्छ नि त फुल त। चिलाउनेको फुल पनि झन्डै झन्डै यस्तै त हुने हो नि त, होइन? यो बोटमा रहेछ हौ। मोबाइल फोनले हुन्छ, जुम गर्दा हुन्छ, छैन, देखिँदैन। के रहेछ कुनि यो? यसको पत्तो लाउने बेला हो, यसको जेनेसिस खोज्ने बेला हो, क्लासिफिकेसन। त्यो बोट हो नि। हो, साँच्ची मेरो नि ब्यान्ड पुरा बज्दैछ आज। आज होइन, सधैँ त्यसै बज्छ। मेरो नि ब्यान्ड कसरी लाग्छ हेर्नुहोस् न, हेर्नुहुन्छ? हेर्नुहोस् ल। इस, यसरी लाग्यो, यस्तो छ नि त। हो, यो चाहिँ हेर्दाखेरि दामी आवाज गर्छ क्या, सुन्नु नै हुन्छ, सुनाइदिन्छु नि म। घुँडाको आवाज सुनाएको नि, मेरो घुँडाको आवाज सुनाएको। ल है, आजको लागि चाहिँ समाप्त गरेका छौँ र अहिले घाम त्यहाँ पुगिरहेको छ, 5:30 भएको छ बिहानको र मौसम चाहिँ यस्तो भएको छ। आज चाहिँ 5:30मै पो सकियो त। अब योभन्दा बेसी हिँड्नु पनि भएको छैन फेरि, योभन्दा बेसी हिँड्यो भने फेरि घुँडाले नि खोत्तालिहाल्छ, त्यस्तो हो नि त। हो, त्यसले गर्दा चाहिँ बरु यतिमै आज बर्खास्त गरिन्छ। ए, सामान त लिएर आएको छ फेरि, सामान चाहिँ लिएर आएको छ है। हो, 7:30 भयो र अहिले बिहानको हेर्नुहोस् त, दिन त यस्तो भएर आयो। दिउँसो अलिकति घाम कम्ती लाग्छ क्या हो, न घाम चर्कने लागेर चाहिँ नि काबु खेलाउँछ क्या, घाम त्यहाँ पुगिरहेको छ हेर्नुहोस् न 7:30मा यति माथि। त्यसो भन्दाखेरि यहाँ तपाईँहरूलाई खोर्सानी देखाउँ है त है ल। यहाँ पुरानो बोटको अस्ति मैले टिपेर खाएको थिएँ नि, त्यही खोर्सानीहरू तपाईँहरूलाई देखाउनु मन लाग्यो। यहाँनिर हेर्नुहोस् है, यो मैले यहाँको टिपेर खाएको अस्ति। यहाँ पुरानो बोटहरू निकै फलिरहेछ हो, यताको बोटहरू यिनीहरू पनि फलिरहेछ। यो चाहिँ अलिकति डल्लो डल्लो छ यिनीहरू चाहिँ, हेर्नु हो, डल्लो डल्लो छ। यो चाटै हो, चाटा मात्रै हो यसपालिको सत्य थाम्ने चाहिँ अब छैन। अरू चाहिँ त मिन्दो हो, अरू त कामै नलाग्नेहरू छ नि त। त्यो माथि मैले त्यो कटहरको छेउको पनि ट्राई गरेको थिएँ, मल लगाइदिएको, केही पनि भएन। त्यसो भन्दाखेरि चटेला एउटा फुलेछ यहाँ, हेर्नुहोस् त, चटेला एउटा फुलेछ। यो चाहिँ फर्स्ट फुल आयो है, फर्स्ट फुलेको यसपालिको। हुन चाहिँ यहाँनिरको चटेला चाहिँ त्यस्तो राम्रोसँग फलेको जस्तो लागेको छैन। माथिको जुन छ नि त्यो वासरुम पल्लोपट्टिको, त्योभन्दा चाहिँ कम्ती नै फुलेको फल्छ जस्तो लाग्छ यहाँको। होइन, फुलेको मात्रै हो। यहाँको आरुचा पनि अस्ति खाइयो पो, 4-5वटा खाएको। यतापट्टि यो बिहानको एकैछिन निक्लेको मात्रै हो, भरेदेखि खाना खाएपछि अल्छी लाग्छ, घाम लाग्छ, त्यस्तै त्यहाँदेखि निक्लिने कुरा आएन हो।
हो। त्यस्तै कालुङ्गे is no is, Kalunge is no is छैन। कुकुरले हिँडेर त्यहाँनिर सकिरहेछ। यहाँको बिँहरू पनि केही हदसम्म चाहिँ यसो आयो है, अब केही हद चाहिँ आयो। अब आज चाहिँ भएछ भनेदेखि यहाँनिर मौसम चेन्ज भएन भनेदेखि चाहिँ सिलेबस दोहोऱ्याउनु पऱ्यो फेरि हिजोकै। बैगुन रोपेको छुइनँ, त्यो बैगुन एक रात मैले त्यहाँ भिज्नु दिएको, क्या कम्पोस्ट मल पनि लगाएको छ नि त त्यो सुकेको। ल अब चाहिँ बिस्तारै बिस्तारै भात खाइन्छ 8 बजी भएपछि त। यहाँ हेर्नुहोस् न, झारले पुरी पो गयो, यो झार त उखेलिदिनु पऱ्यो, उखेलिदिइहाल्छु। आजको दिनको अवस्था चाहिँ यस्तो भयो, अहिले 10 बज्न आँटिरहेछ, यस्तो भइरहेछ दिन चाहिँ। आजको दिन चाहिँ हिजो राम्रोसँग लुगा सुकेको थिएन, हिजोको धोएको पलङ च्यादरहरू यहाँ ल्याएर यिनीहरू दुईवटा चाहिँ नसुकेको अलिक चाहिँ। यहाँ हेर्नुहोस् त, दामी। अघि बिहान कोपिला मात्रै थियो, अहिले दामी फुलेछ, दामी भएछ। र अघि 7 बजीको जस्तै छ त्यहाँको बादल चाहिँ, अलिकति बढेको हो क्या हो, त्यस्तो भइरहेछ। अब के चाहिँ गर्ने जाँगरै छैन यस्तोमा, न? हेर्नुहोस् है, आज चाहिँ अस्ति त्यो थाँतिरहेको थिएँ नि जोशी सरको समस्याको नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने, आधी अल्छी लागेर आधीमा छोडिराखेको थिएँ त। आज भनेदेखि चाहिँ अघि मैले माथिबाट अल्छी लाग्यो के गर्नु भन्दै थिएँ नि, आएर चाहिँ त्यो काम नै सुरु गरेर कन्टिन्यू गरेर अहिले ठिक्क खाजा खाने बेलामा त टक्कै सकेको थिएँ र सकेर चाहिँ अब खाजा खान जानु पऱ्यो भनेको त श्रीमतीले फेरि यिनी खाजा लिएर आउनु भएको छ र यस कोदाको रोटी खाँदै गरेको आधी भइसकेको छ। र यस विषयमा के भन्नु पऱ्यो भनेर यहाँ भिडियो बनाएको वास्तवमा चाहिँ मैले त्यो खाजा खाँदै मलाई त्यो सम्झना आयो त, त्यसले गर्दाखेरि र चिया पनि आइरहेको छ। र अस्तिको क्या त्यो अस्तिको हिस्ट्रीको किताब लेखेको जस्तै लागिरहेछ मलाई आज। र जे भए पनि यो जुन जोशी सरको समस्या भन्ने जुन कथा थियो, त्यो कथा चाहिँ मैले 2014-15तिर लेखेको कथा हो, 14मा लेखेको कथा हो। र त्यसको लगत्तै त्यसै एक दुई महिना पछाडि त्यो कथा एउटा डुवर्सबाट छापिने एउटा पत्रिकाको कथा विशेषाङ्क, भारतीय कथा विशेषाङ्कमा त्यो छापिएको छ। र त्यो यही कथा हो जोशी सरको समस्या भन्ने, र यसलाई चाहिँ मैले अङ्ग्रेजीमा उल्था गरेको हो है, तपाईँहरूलाई थाहा छ। तर यो कथाको एउटा विशेषता के छ भने नि, यो कथा चाहिँ व्यावसायिक कथा भनेर लेखेको छु। र यो व्यावसायिक कथा भने चाहिँ एउटा मेरो त्यसै एउटा कन्सेप्ट बनाएको हावाको कन्सेप्ट नि है, त्यो काम लाग्छ लाग्दैन। वास्तवमा के हुन्छ भने कथा भन्ने बित्तिकै एउटा इमाजिनेसनद्वारा अथवा कल्पनाद्वारा निक्लिने कुरा हो। तर प्रत्येक व्यक्तिले प्रत्येक अर्को व्यक्तिको कल्पना गर्न त सक्दैन नि। जस्तो म अब एउटा टिचर हो भनेदेखि मैले त एउटा क्याब ड्राइभर अथवा ट्याक्सी ड्राइभरको जीवन कस्तो हुन्छ भने म यसो हरदरमा भन्न सक्छु, तर म पुरै त्यसको डिटेलमा इनडेप्थ त मलाई थाहा हुँदैन नि त। मैले कथा लेखे पनि त्यो इनडेप्थ कथा त हुँदैन। एउटा फार्मरको है सोचिलिउँ, एउटा फार्मरको, निकै ठुलो फार्मरको मैले कथा लेखेँ भने मेरो सानो अब आफू फार्मरको छोरा भएकोले गर्दा मलाई त्यो अलिअलि धेरथोर मैले त्यो मलाई थाहा छ, म त्यही लेखौँला अरे, तर इनडेप्थ त म लेख्न सक्दिनँ नि त, होइन? त्यस्तो नि त। एउटा पोलिटिसियनले पोलिटिसियनको कथा मैले लेखेँ भने म त्यसरी लेख्न सक्दिनँ, तर मैले एउटा टिचरकै कथा लेखेँ भने चाहिँ म वास्तविक मेरो अनुभूतिले, मेरो अनुभवले, सबै कुराले भिजेको लेख्न सक्छु, होइन? र त्यो कथा चाहिँ व्यावसायिक कथा भनेर भन्न खोजेको त्यस्तो। र एउटा क्याब ड्राइभरले क्याब ड्राइभरको कथा लेख्यो, एउटा एग्रिकल्चरिस्ट अथवा एग्रिकल्चरमा काम गर्ने व्यक्ति छ र ऊ कथाकार छ भने उसले कथा त्यही एग्रिकल्चरकै कथा लेख्यो, होइन? त्यही व्यवसायसँग मिल्ने कथा लेख्यो। एउटा अमिन छ भने अमिनसँग मिल्ने, अमिनको लाइफ कस्तो हुन्छ है, त्योसँग मिल्ने कथा लेख्यो होइन। त्यस्तो एउटा पोलिटिसियनले लेखेको छ भने एउटा पोलिटिसियनले कस्तो प्रकारले सोचेको हुन्छ समाजलाई, उसको जीवन कस्तो हुन्छ, उसको मानसिक अवस्था, शारीरिक अवस्था होइन, त्यो सबै कुरा उसले त्यसरी लेख्दा हुन्छ भन्ने कुरा चाहिँ मैले सोचेर र त्यो कुरा चाहिँ त्यसरी लेखिएको कथा चाहिँ कोरा कल्पना मात्रै नभएर मानवशास्त्रको लागि पनि उपयोगी एउटा दस्तावेज बनिन्छ भन्ने लागेर चाहिँ मैले यो एउटा कन्सेप्ट सुरु गरेको, व्यावसायिक कथा अथवा ओकुपेसनल सर्ट स्टोरिज भनेर सुरु गरेको छु। ल खाजा खाएँ त। र बाहिरको अवस्था अहिले अब खाजा खाइसकेर चाहिँ हिजोको काम सुरु गर्नुपर्ने छ, फेरि त्यो थाँती अस्ति दिनको काम हो। र अहिले चाहिँ अवस्था बाहिर चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन। हेर्नुहुन्छ, म देखाइदिएँ त। ल यी हेर्नुहोस् त, यस्तो छ अहिलेको बाहिरको स्थिति चाहिँ। यहाँ लुगा पुरा झुन्डिरहेको छ, पुरा झुन्डिएको छ, दुई तिनवटा झुन्डिएको छ। यी हेर्नुहोस् त, यस्तो छ। र ठिक्क झारू खेल्न लायकको छ हौ भन्नु पऱ्यो नि होइन। ल यहाँनिर म्याडमले अस्ति मैले थाँती छोडेको चाहिँ अहिले यहाँ गुसु गरेछ कि होइन, त्यो खनेर लाउनुपर्छ नि त, कि त्यतिकै ठड्यो भने अडिँदैन होला, भरे करेला थामेन भने। ल अब चाहिँ चिरिच्याट्टै बनाइयो। हेर्नुहोस् त, यो केराको झ्याङलाई पनि अलिअलि गोडिदिएँ, यो अलरेडी पसाएर सकेकोहरूलाई काटिदिएँ। दुईवटा थियो यहाँनिर थाममा, दुईवटा काटिदिएँ र यो सबैलाई चाहिँ फाँडिदिएको छु, यहाँ थुपारिदिएको छु। अलिकति पल्लोलाई चाहिँ गर्नु अल्छी लाग्यो, आज गर्दिनँ। र यो सिस्नु पनि अलिकति गोडेँ यसरी, त्यसो गरिदिइरहेको छु। र आजको यहाँको काम चाहिँ सकेको हो। अब चाहिँ एकछिनमा बैगुन रोप्नु छ, आजको लास्ट काम त्यही हुन्छ, बुझ्नुभयो कि त। हाम्रो म्याडमको ड्युटी चाहिँ यहाँ छ नि फेरि, एकदम ड्युटी तल घरमुनि सकेर चाहिँ यहाँ आएर यहाँनिर लड्छ है साथी। है तिर्खा लाग्यो, अब पानी खानुपर्छ। ल हेर्नुहोस् है, यसरी चारवटा चाहिँ रोपिदिएको छु यहाँनिर। र यसलाई चाहिँ अब बैगुनलाई चाहिँ घाम चाहिन्छ भन्छ, यहाँ चाहिँ घाम लाग्दैन, के हुन्छ कुन्नि हो। रोपियो, अब पानी लगाइदिन्छु हो।
टेक्नुपर्छ टेक्दा।
साह्रो छ हौ मेरो निबेन लाउनु नि मेरो।
जतासुकै टेक्नु हुँदैन।
गुड इभिनिङ साथीहरू सबैजनालाई, तपाईँहरूको राम्रोसँगले दिन गयो होला। अहिले 6 बजिसकेको छ बेलुकीको र हामी चाहिँ यहाँ इभिनिङ वकमा यहाँ ओहोरसम्म आइरहेको छौँ। न्याउल कराइरहेको छ, हेर्नुहोस् नि के साह्रो कराएको। पुसको जस्तै दिन भएको छ, तर तापक्रम अथवा टेम्परेचर भनेदेखि चाहिँ एकदमै के भन्छ त्यसलाई एकदम प्लिजेन्ट टाइपको छ, जाडो पनि छैन गर्मी पनि छैन। र जे होस् है, आजको भ्लगलाई यहीँ शेष गर्दै तपाईँहरूलाई भन्ने कुरा त्यही हो, तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थको सधैँ प्रार्थना गर्छु राम्रो होस् भनेर। र साउन्ड स्लिप होस् आज, बिहान चाहिँ फेरि जोस जाँगर होस् चाहिँ हाम्रो जस्तो क्या, घुँडा दुखे पनि जोस जाँगर है त्यो होस् भन्दै आजको भ्लगलाई यहीँ राखेँ त। हवस्, बाई बाई। यहाँ हाम्रो म्याडमलाई पनि देखाएको छु आज।
दुखे पाइँदैन है।
दुखे बाई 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 भनेको भनेकै छ हौ अन्त हो।